चाहिँ ठ्याक्कै मुक्तिनाथ आइपुगेको छ। के चिया खाँदै हो पवन? ल हामी गाइस, हामी चाहिँ अब मुक्तिनाथ मन्दिरमा। गुड मर्निङ गाइस, हामी चाहिँ अहिले मुस्ताङमा आइपुगेको छौँ। आज हाम्रो बास चाहिँ मुस्ताङमा भयो र हामी चाहिँ हाम्रो होटल यहाँनिर छ। हामी चाहिँ मुस्ताङ जस अब तपाईँको मन्दिर भन्दा चाहिँ डिस्टेन्स तपाईँको 5-6 किलोमिटर तल बस्यौँ। अलिकति गाह्रो पनि भयो हिजोको अप्पर मुस्ताङको यात्राले, एकदमै गाह्रो रहेछ अप्पर मुस्ताङको यात्रा। बाइकमा राइड चाहिँ सकभर नगर्नु नै भन्छु। यहाँ चाहिँ त हजुरहरूलाई म एउटा एकदम राम्रो दृश्य देखाउँछु है त। ट्यान ट्यान, ल हेर्नु गाइस, मुस्ताङको दृश्य कस्तो दामी छ, स्वर्ग हो नि त यो। ल अब हामी चाहिँ उयो बाटो हुँदै सरर मुक्तिनाथ मन्दिर गएर 108 धारामा नुहाएर मन्दिर दर्शन गरेर आउनेछौँ। ल गाइस, हेर्दै गर्नु होला। अब हामी चाहिँ निक्लिने तयारीमा छौँ है त। ल पवन रेडी हो नि त?
रेडी। ए गुड मर्निङ।
कस्तो छ त?
चिसो छ लास्टै एकदम।
है? अनि अप्पर मुस्ताङको यात्रा कस्तो रह्यो है?
रमाइलो, एकदम रमाइलो।
अनि दुःख कष्ट के कतिको?
दुःख त त्यही त हो नि, बाइकमा त डेन्जर।
ल अब हामी चाहिँ मुस्ताङमा भेट्नेछौँ गाइस है त। गाइस यहाँको दृश्य चाहिँ यस्तो छ। के चिया खाँदै हो पवन? ल हामी बसेको चाहिँ होटल, यही होटलमा बसेको हामी। हाम्रो बसाइ चाहिँ यहाँ रह्यो मुस्ताङ। अब यहाँबाट लगभग करिब करिब 6 किलोमिटर जति माथि जानुपर्छ मुक्तिनाथ दर्शन गर्नको लागि। यहाँबाट जाने हो। यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। हाम्रो बसाइ चाहिँ यो होटलमा भयो। अब माथि मन्दिर गएर दर्शन गरेर अब तल मार्फा भन्ने ठाउँमा त्यहाँनिर अब हरेक कुराहरू अवलोकन गर्न पाइन्छ है। त्यहाँ अब अवलोकन गरेर अनि फर्किनेछौँ हामी आज।
अझ उयो हजुर कसको खाना पनि होला नि।
ल गाइस, हामी चाहिँ ठ्याक्कै मुक्तिनाथ आइपुगेको छौँ। यहाँ बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ। हामीले चाहिँ यहाँनिर बाइक पार्किङ गऱ्यौँ। पार्किङ सार्किङ गरेर अब हामी यहाँबाट यस्तो उक्लेर जानेछौँ। अब के माथितिर जाने तयारीमा होइन? नआउने हुन्छ क्या हँ? ल यहाँबाट सट्ट जाने। यहाँको दृश्य पनि देख्न सकिन्छ, एकदम राम्रो। बसहरू पार्किङ चाहिँ त्यहाँनिर रहेछ, बाइकहरू पार्किङ यता। घोडा चढेर जानु पनि मिल्ने रहेछ। ल हामी चाहिँ घोडा चढेर नगइकन हामी चाहिँ हिँडेरै जानेछौँ है त गाइस। ल मुक्तिनाथ मन्दिर दर्शन गर्नतिर लाग्दैछौँ। यहाँबाट माथि अलिकति हिँडेर जानुपर्ने छ। माथि पूजाको सामानहरू चाहिँ लानु पर्ला जस्तो, सोधौँ न। दिदी, पूजाको सामान कसरी पर्छ? मात्रै हो? ए त्यसै गरी घोडामा जानु पनि मिल्ने रहेछ। तर हामी चाहिँ अब एकदम अप्पर मुस्ताङ गएर एकदम गाह्रो भयो, खुट्टाहरू चाहिँ नसाहरू एकदम खुम्चेको अवस्था। त्यो भएर चाहिँ हामी चाहिँ हिँडेरै जाने प्लानिङ गरिरहेको छौँ। अब हिँडेर धेरै छैन, अलिकति हो, अलिकति माथि यहाँ थोरै माथि चाहिँ हिँडेर जानुपर्ने रहेछ। एक्सर्साइज पनि हुने भन्ने हिसाबले देख्न सक्नुहुन्छ यहाँको दृश्य कति मनमोहक छ। हामी चाहिँ एकदम चिसो, यहाँ चाहिँ पानीहरू पनि जमाएको छ, के को लागि हो यस्तो चाहिँ? यहाँतिर एकदम मौसमले चाहिँ एकदम राम्रो साथ दियो कि, एकदम घाम लागेको, आकाशहरू पनि एकदम खुलेको, हिमाल हाँसेको भन्छन् नि त, त्यस्तै अवस्था छ। ल एकदम मनमोहक दृश्य, फुल इन्जोय भएको छ है गाइस। ल यही भिडियो हेरेर तपाईँहरू पनि यसो आउन सक्नुहुन्छ है त। ल गुम्बाहरू पनि रहेछ नजिकै, देख्न सकिन्छ। पहिला हामी चाहिँ करिब करिब 72 सालमा आएको थियौँ 4वटा बाइकमा। तर त्यो टाइमको तुलना गर्दा र अहिले चाहिँ धेरै नै परिवर्तन भएको रहेछ। बाटो लगायत होइन सम्पूर्ण कुराहरू। बाटो त तपाईँको यति बिजोग थियो कि तपाईँको बेनीबाट तपाईँको खाना खाएर 10 बजीतिर हिँड्दाखेरि हामी बेलुका जोमसोम चाहिँ 8 बजी आइपुगेको थियौँ कि त्यो अवस्था थियो। तर अहिले चाहिँ धेरै नै परिवर्तन भएको छ। अहिले तपाईँको करिब करिब 3 घन्टा बेनीबाट 3 घन्टा लगभग 3.5 घन्टामा हामी जोमसोम आइपुगिँदछ भनेपछि कति विकास भइसकेको छ भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। बाटो म पनि त्यो बाटोको दृश्य नै म देखाउने छु तपाईँहरूलाई, जुन त्यो बेनी टु जोमसोम त्यो म तपाईँहरूलाई देखाउने छु, देख्न सक्नुहुन्छ। र एकदम यो घोडाहरूको चाहिँ एकदम तैसार मैसार छ है, मान्छे चढाउने, कसलाई चढाउने, कसले फर्स्ट चढाउने भन्ने कुराहरू यसमा पनि अब मनीहरूको कुराहरू आउने रहेछ, देख्न सक्नुहुन्छ। ल होइन, मोहन के छ त अनि? अनि के पूजासुजा किनेर अनि के पूजा गर्ने प्लानिङले हो त?
हो, मन्दिर आएपछि त पूजा गर्नै पर्यो।
ल अनि हजुर
मन्दिर आएपछि त पूजा गर्नै पर्यो।
पर्यो। के के किन्यो, के के किन्ने त अनि?
पूजा सामान एउटा रुद्राक्ष छ।
अनि के नुहाउनको लागि यो सामान किने हो, अन्डरवेयर?
कति नै भयो।
ल अब हामी चाहिँ मन्दिरमा भेट्नेछौँ है त गाइज। मुक्तिनाथ मन्दिरको प्रवेशद्वार देख्न सकिन्छ। के हो यहाँ यस्तो भिड छ त यार। ल गाइज हामी चाहिँ टेम्प्ले आइपुग्नु लाग्यौँ। लगभग टेम्प्ले अलिकति नजिकै छ, अब अलिकति थोरै हिँडेपछि आइपुगिन्छ होइन गाइज। श्वास पनि हुँदैछ हिँड्दाखेरि, उकालो चढ्दाखेरि। ल हामी चाहिँ ठ्याक्कै मन्दिरको गेटैमा आइपुगेको छौँ अहिले। मुक्तिनाथ मन्दिरको गेट देख्न सक्नुहुन्छ गाइज। ल मन्दिर प्रवेश गऱ्यौँ हामी यहाँबाट चाहिँ ठ्याक्कै अहिले है त गाइज। मन्दिर ल के हो यो चाहिँ, के हो दाजु यो?
मान्छे पुग्ला नि।
एकदम मन्दिर चाहिँ हिमालको काखैमा रहेछ, हिमालको काखैमा रहेछ होइन त पवन? ल करिब अब आइपुग्यौँ हामी, के मन्दिर आइपुग्यौँ हामी चाहिँ अहिले। मन्दिर देख्न सक्नुहुन्छ सबै यहाँ 108 धारा नुहाउने क्रमको तयारीमा हुनुहुन्छ सबैजनाहरू। ल हिमालको एकदम हिमालबाटै बगेर आएको पानी हो यो, देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ नुहाउनको लागि। यहाँ 108 धारा पनि छ है गाइस, म तपाईँहरूलाई देखाउँछु है गाइस। यहाँ चाहिँ कुण्डली छ, दुईवटा कुण्डली। यो कुण्डलीमा चाहिँ नुहायो भने पाप पखालिन्छ भन्ने छ, देख्न सक्नुहुन्छ। यहाँ कुण्डली छ। अनि 108 धारा चाहिँ 108 धारामा नुहाएर यतापट्टि आउनु पर्ने छ। अब 108 धारा चाहिँ देख्नुहुन्छ, त्यहाँ माथि छ। गाइस हामी चाहिँ अब मुक्तिनाथ मन्दिरमा पूजाआजा नि गरियो, 108 धारामा नुहाइयो, यो कुण्डलीमा नुहाइयो र अब हामी चाहिँ पूजापाठ गरिसकेर अब हामी फर्किँदैछौँ गाइस है। अब मुक्तिनाथ मन्दिरले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस् है। तर यो गर्दा चाहिँ के हुन्छ भन्ने चाहिँ थाहा छैन, सबैले गरेर देखेर चाहिँ गर्नु मन लागेर है। यस्तो ढुङ्गा खोज्नु टाइम लाग्छ, के हुन्छ थाहा छैन होइन गाइस। ल यहाँ चाहिँ दृश्य एकदमै राम्रो देखिँदैछ है, यहाँको दृश्य एकदम राम्रो, हिमाली टाइपको दृश्यहरू यहाँ नजिकै एकदम काखैमा हो है। हामी चाहिँ हिमालको काखैमा बसेको जत्तिकै यहाँनिर हरेक कुराहरू अवलोकन गर्न पाइने रहेछ, देख्न सक्नुहुन्छ। बुद्धको मूर्ति पनि बनाएको रहेछ यहाँनिर है। ल यहाँनिर के लेखेको छ यहाँनिर?
यस पवित्र बुद्ध
गार्डनमा पाल्नु हुने सम्पूर्ण तीर्थयात्रीलाई।
ल गाइज, हामी चाहिँ अब यो मुक्तिनाथ टेम्पललाई बाई बाई गर्दैछौँ है। अब यहाँको दृश्यहरू हेर्नु न कस्तो राम्रो देखिन्छ। घर हाम्रो काभ्रे हो, घर हाम्रो काभ्रे हो। झारकोट रहेछ है गाइस, यो चाहिँ यतिको झारकोट भन्ने नाम रहेछ है।